जोगिन्दर बोले।
प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दरको पान। पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी।
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, जधो नमस्ते प्रणाम फेफुला तरिमम इस्लाम अलैकुम इस्लाम अलैकुम टाँसी धेरै जोजलप्पा हजुर। आज हाम्रो जोगिन्दरको पान दोकानमा मा सरस्वतीको आशीर्वाद, भगवान शिवजीको आशीर्वादले एकजना लोकप्रिय चर्चित व्यक्तित्व आउनुभएको छ। कलाकार पनि उहाँलाई हामीले धेरै नामले पनि चिन्नुहुन्छ। उहाँ निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। पछिल्लो चरणमा हाम्रो मेची महाकाली हिमाल पहाड तराई सबै जनजनको मनमस्तिष्कमा बस्न सफल लोकप्रिय टेली श्रृङ्खला भद्रगोलमा अभिनय पनि गर्नुहुन्छ र भद्रगोलको क्याप्टेन पनि हुनुहुन्छ। उहाँ को हुनुहुन्छ हजुरहरू गेस गर्दै गर्नुहोला। एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, हजुरहरूले गेस गरिसक्नु भएको छ होला। हजुर पनि वरिष्ठ, हामी पनि वरिष्ठ। आज हस्त भइगयो नि त, हस्त नमस्ते हजुर वरिष्ठ भन्ने एकजना थेगोका पपुलर लोकप्रिय कलाकार र भद्रगोलका निर्देशक आदरणीय दाजु, श्रद्धेय दाजु शंकर अाचार्य दाई आउनुभएको छ। उहाँलाई हामी कोटी कोटी प्रणाम गर्न चाहन्छु। नमस्कार हजुर।
नमस्कार।
आराम हुनुहुन्छ शङ्कर दाजु?
आराम।
सबभन्दा पहिला तपाईँलाई मैले कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मिठा पान।
मिठा पान, बस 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 बस। तपाईँलाई एउटा कुरो गरौँ हजुर, तपाईँको रोल हजुर भद्रगोलमा सबै कलाकारको रोल सबैको राम्रो छ।
एकदम एकदम एकदम
तपाईँको रोल हाम्रो बच्चाले यति मन पराउँछ, हाम्रो यो समृद्धि भन्ने हाम्रो छोरोले तपाईँको कार्यक्रम आयो भने बाप रे बाप, त्यो सब काम छोडिदिन्छ।
ए हजुर
आज भद्रगोल आउँदैछ, हामी पनि खुस छ
भन्छ, तपाईँ पनि खुसी हुनुहुँदो रहेछ कि? अब अरूको रोल हेर्दाखेरि त डाम्ना र सामना भनेर चाहिँ सुड्डो र फुड्डो भन्छ होला, मेरो रोल आएपछि त अर्को छोरोले भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते भन्ने होला, बाउलाई छोरोले नमस्ते गरेपछि सकियो नि।
हजुर। हामी जस्तो कनिष्ठ मान्छेलाई वरिष्ठ भनेर तपाईँले बोलिदिनुहुन्छ, झन् त्यसै प्रफुल्ल हुन्छौँ हामी हजुर। धन्यवाद हजुर, धन्यवाद हजुर। बस बस बस। अच्छा, अहिले कतिको भागमा गइरहेको छ दाजु हाम्रो त्यो भद्रगोल?
हाम्रो अस्ति गएको भाग आज आइतबार भयो, के अरे बिहिबार आज भनेपछि हाम्रो अब आउने भाग चाहिँ यस गएको भाग चाहिँ हाम्रो 91।
हजुर 91, बाबु
हजुर, यदि यो अब भैँचालो यताउति के के नाकाबन्दी यताउति केही समस्या नभएको भएदेखि अहिले चाहिँ 104 कटिसक्थ्यो। अनि विभिन्न प्रब्लमले गर्दाखेरि यो अहिले चाहिँ 91 भाग चाहिँ सक्यो।
104 हजुर हजुर हजुर। र हेर्नु, 100 भाग पुग्नु पाएको छैन, तर त्यति लोकप्रिय सिरियल तपाईँहरूले बनाउनु भएछ। तपाईँहरूको यो सिरियलको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु हजुर।
हस्, thank you.
सबैभन्दा सजिलो विधा कुन लाग्यो हजुरले?
सबैभन्दा सजिलो विधा कलाकार, एकदम।
कलाकार, एक्टिङ। फेरि कलाकार,
होइन, एक्टिङ सजिलो होइन, एक्टिङ झन् बुझ्यो झन् कठिन, झन् बुझ्यो झन् झन् बुझ्यो झन् झन् कठिन, झन् झन् बुझ्यो झन् झन् कठिन है एक्टिङ भनेको, अभिनय भनेको।
अच्छा अच्छा, हजुर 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 हजुर
तर एउटा कलाकार हुनुको फाइदा के हो भनेदेखि अब एक त अब संसारले चिन्छ, आफूले आफैले हेर्न पाइन्छ होइन, बाँचुन्जेल पनि चिन्छन्, वाहवाही गर्छन्, मरिसकेपछि पनि अमर रहन्छन् होइन कलाकार।
हजुर हजुर साह्रै चिन्छ हजुर हजुर हजुर। अमर रहन्छ हजुर।
तर अब अरूमा
20-25 हजार चाहिँ मलामी हुन्छन् हजुर, 50,000 हजार।
अब त्यसमा त अनि अब यो अब डाइरेक्सन गर्दाखेरि भयो, त्यसपछि निर्मातालाई त झनै गाह्रो छ, निर्माता त हाल्नु हाल्यो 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 हाल्यो, आउने बेला हिसाब आउँछ, पैसा आउँदैन।
यो पैसा हजुर, पैसा खर्च, खटखटिया नोट, खटखटिया नोट, खटखटिया नोट, खटखटिया नोट।
अनि म कतिपय मान्छेलाई भन्छु अहिलेको स्थितिमा फिल्म बनाउनु भनेको, एउटा निर्माता बन्नु भनेको रत्नपारको त्यो मेन चोक छ नि, जहाँ गाडी चाहिँ चारैतिरबाट आइरहेको हुन्छ हो, त्यहाँ चाहिँ लगेर करिब करिब चाहिँ 50-60 लाख चाहिँ पुरा त्यहाँ छरिदिएर अनि त्यसपछि बिहानतिर छरिदिएर बेलुकातिर चाहिँ ओहो मैले पैसा त्यहाँ छरिदिएको थिएँ अब त सुक्यो होला भनेर जाँदाखेरि जति भेटिन्छ निर्माताले भेट्ने त्यही हो।
हजुर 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 मेन चोक हजुर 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 हजुर।
केही निर्माता र केही फिल्महरूलाई छोडेर
तर हजुर पछिल्लो चरणमा आएर 101 फिल्महरू बनेर अहिले त नेपाली फिल्ममा त तपाईँको चाहिँ धेरै दर्शकहरू ओहिरिन लागेको छन् हजुर,
होइन दर्शकहरू ओहिरिन्छन्, ओहिरिन त, तर अब दर्शकहरू प्रायः जसो ओहिरिँदाखेरि चाहिँ खान ब्रदर्सका फिल्महरू ओहिरिन्छन्।
व्यापक ओहिरिन लागिसक्यो हजुर अहिले। हजुर
अनि केही चाहिँ अब एउटा चाहिँ राम्रा किसिमका निर्देशकहरूले राम्रा किसिमका चाहिँ निर्माताहरूले बनाएको फिल्ममा मान्छे ओर्लिन्छन्।
हजुर
तर अहिले यसो गरौँ न, म चाहिँ यहाँ चाहिँ एउटा निर्माता निर्देशक भन्दा पनि म चाहिँ एउटा भद्रगोलको कलाकार निर्देशकको हिसाबले आएको कारणले हामी यो फिल्मको कुरालाई छोडेर टेलिफिल्मको कुरा गरौँ, भद्रगोलकै कुरा गरौँ न।
हजुर हजुर कलाकार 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 बस टेलिफिल्मको कुरा गरौँ। तर तपाईँसँग हामीलाई अब एउटा तपाईँको हामी फ्यान छौँ हजुर होइन, फ्यानको नाताले
अब होइन म पनि फ्यान हो तपाईँको।
चाहिँ हामी के भन्न चाहन्छौँ भने जस्तै हजुरको एक्टिङ गरेको हामीले धेरै फिल्म पनि हेरेको छु, सिरियल पनि हेरेको छु।
हजुर
कुनैमा तपाईँको भिलेनको रोल गर्नुहुन्छ, यस्तो भिलेनको रोल गर्नुहुन्छ कि लाग्छ कि यो मान्छे साँच्चीकै भिलेन हो। कुनैमा एउटा यस्तो दुखीको रोल गरिदिनुहुन्छ कि साँच्चीकै यो मान्छे यो दुखी नै छ कि के हो यो,
दुखी त म छु।
बुढा नाम्लो साम्लो बोकेर डोको बोकेर पनि त्यस्तो दुखीको रोल पनि गर्नुहुन्छ, फेरि कमेडी पनि गर्नुहुन्छ। अभिनय क्षेत्रमा पनि विभिन्न ठाउँमा हात हाल्नुभयो तपाईँले, तर त्यो विभिन्न विधामध्ये अभिनयको विधामा कुन विधा चाहिँ हजुरलाई सजिलो लाग्यो?
होइन, म चाहिँ के चाहन्छु भनेदेखि एउटा कलाकार भनेको एउटा चाहिँ रबर स्ट्याम्प नहोस्।
रबर स्ट्याम्प भनेको के छ?
एउटा रबर स्ट्याम्प भन्नाले जुन चाहिँ हामीले यो छाप लाउँछौँ नि, एउटा रबर स्ट्याम्प छ, त्यो स्ट्याम्प लगाएपछि तपाईँ नेपाली कागजमा लाउनुहोस्, तपाईँ चाहिँ अर्को कागजमा लाउनुहोस्, तपाईँ चाहिँ त्यो अर्को व्हाइट पेपरमा लगाउनुहोस् या तपाईँ कहीँ चाहिँ कपडामा लगाउनुहोस्, त्यो एउटै मात्र छाप लाग्छ।
अच्छा अच्छा, रबर स्ट्याम्प, हजुर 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 हजुर
भने मतलब चाहिँ कलाकारहरू भनेको जतिखेर जहाँ गर्दाखेरि पनि नेगेटिभ रोल गर्दाखेरि, पोजिटिभ रोल गर्दाखेरि पनि, कमेडी गर्दाखेरि पनि, होइन सेन्टिमेन्ट गर्दाखेरि पनि जहाँ पनि उसको चाहिँ एकै किसिमको एक्टिङ नदेखियोस्, फरक फरक देखियोस्।
बस बस हजुर हजुर फरक फरक देखोस्, बस बस
त्यहाँमाथि म त के भनेदेखि अब गर्न नसकौँला, ममा त्यो कमी कमजोरी होला, तर म त अगाडिदेखि नै निकै अगाडिदेखि नै कमेडी गर्दै आएको हो।
हजुर।
कमेडी
तपाईँ कति वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको चाहिँ?
यो क्षेत्रमा लागेको त अब म चाहिँ 2034 सालबाट लागेको हो।
34 सालबाट भनेपछि स्टेजबाट आउनुभएछ हजुर।
अब 3.5 दशक चाहिँ पार भयो गरिरहेको छु।
बाफ्रे बाप, 44, 54, 64, 74, 38 वर्ष यो क्षेत्रमा तपाईँले बिताउनु भएछ।
अब त्यो चाहिँ मैले हिसाब गरेको छैन कति भयो होइन, तर पहिले मैले त्यतिखेर इन्ट्री गरेदेखि अहिलेसम्म सङ्घर्षै गरिरहेको छु, सङ्घर्षै गरिरहेको छु होइन,
अहिले 72 सालको हिसाबमा 38 वर्ष। बस यही कलाकारको महानता हजुर।
सङ्घर्षै गरिरहेको छु।
तपाईँ बहुत महानताको, तपाईँले महानता दर्शाउनु भयो हजुर।
अहिलेसम्म म सगरमाथा चढ्ने प्रयास मात्र गरिरहेको छु र म त्यो सगरमाथा चाहिँ अघि नै भनिहालेँ हो, त्यहाँ बेस क्याम्पसम्म पुग्छु, त्यहाँबाट फेरि माथिसम्म जान खोज्छु, अनि त्यहाँबाट फेरि ओर्लिन्छु, फेरि माथिसम्म जानु फेरि ओर्लिन्छु।
बेस क्याम्पसम्म पुग्नु भएछ हजुर हजुर
तर सकभर चाहिँ म सगरमाथा चाहिँ कहिले पनि चढ्न नसकौँ, किनकि सगरमाथा चढिसकेपछि म ओर्लिनुपर्छ।
ओर्लिनुपर्छ हजुर। तितो सत्यको लोकप्रिय एउटा कलाकार तपाईँको छोरा जुन राज बाहिर पढ्न गयो भने सुनेको थियो हो हजुर।
हजुर हो, अहिले ऊ इन्डियामा सिए पढ्दैछ।
सिए भनेको के छ हजुर?
सिए भनेको चार्टर्ड एकाउन्ट भन्छ।
चार्टर एकाउन्ट भनेको चाहिँ के छ फेरि?
चार्टर्ड एकाउन्ट भनेको चाहिँ त्यो अब त्यो यसो हिसाब सिसाब गर्ने उ गर्ने, कसले कहाँ के गर्यो, हामीले कहीँ के गर्दाखेरि चाहिँ ल एकदम चाहिँ हामीले यो भ्याट तिर्दाखेरि होइन, ट्याक्स तिर्दाखेरि पनि त्यो गर्दाखेरि चाहिँ के के ल यो चाहिँ भ्याट क्लियर गर्नुपर्छ, सब चिज गरेर वर्ष वर्षमा चाहिँ हिसाब अपडेट राख्नुपर्छ नि।
अच्छा, हिसाब गर्ने, हाँ महालेखा परीक्षक, त्यही वाला। यो हामीले गरेको हाम्रो यो भ्याट क्लियर गर्न जाने बेलामा यो
हो, त्यतिखेर आएर तपाईँको चाहिँ त्यो चार्टर्ड एकाउन्ट गर्यो, कुनै एउटा चाहिँ कम्पनीले लिएर हिसाब गर्नुहुन्छ नि, हो त्यस्तो।
उहाँले पैसा लिनुहुन्छ, 2-4 हजार पैसा लिएर अनि सब छाप हानिदिनुहुन्छ हजुर।
हजुर
ए उहाँ त्यस्तो पढ्न जानुभएको छ।
पढ्न जानुभयो, उहाँको दाइले चाहिँ पढिसक्नुभयो, पास गरिसक्नुभयो,
अच्छा, उहाँ पनि त्यही
आशिकले चाहिँ पास गरिसकेको छ, उसको जेठो दाइले चाहिँ।
हजुर।
अब राज चाहिँ भर्खर जोइन गरेछ।
तपाईँको परिवारै सबै कलाकार हुनुहुन्छ। तपाईँको जेठो छोरो पनि कलाकार, तपाईँको कान्छो छोरो पनि कलाकार, तपाईँ पनि आफैमा पनि वरिष्ठ कलाकार। तपाईँको एकजना के जेठान सेठान के पर्नुहुन्छ हाम्रो दिपकजी हिरो जुन मुना मदनको हिरो जेठान, उहाँ पनि एउटा कलाकार।
त्यो मुना मदनको हिरो हुनुहुन्छ उहाँ दीपक त्रिपाठी, उहाँ मेरो जेठान हुनुहुन्छ। हजुर
तपाईँको यो पारिवारिक वातावरण किन तपाईँको पिताजी माताजी पनि कलाकार हुनुहुन्थ्यो?
होइन, यो क्षेत्रमा पहिलोचोटि चाहिँ प्रवेश गरेको जानी नजानी म हो।
अच्छा,
र म पछि म त्यहाँ जब पछि गइसकेपछि पछि हाम्रो दीपक त्रिपाठीजीसित भेट भयो, अनि उहाँ र हामी सँगै सहकार्य गर्दै गयौँ।
हजुर हजुर हजुर, अच्छा, हजुर
पछि राज आयो, अनि राजलाई मैले 2.5 वर्षमा खेलाएँ।
हजुर
र उसको दाईको कुरा गर्दाखेरि उसको दाईलाई चाहिँ मैले कलाकार बनाएको होइन, दिपकजीले ल उसलाई लिएर आइजनु भनेर हाम्रो गोपाल अधिकारी भन्ने एकजना हुनुहुन्थ्यो प्रोडक्सनमा, अनि उहाँले चाहिँ लगेर अनि तितो सत्यमा कन्टेनर नम्बर 10 भएर उहाँलाई बनाउनु भयो, लगेर खेलाउनु भयो।
हजुर। पोकाबारीमा अहिले अमेरिकामा बस्नुहुन्छ। अच्छा
त्यसपछि केही ठाउँमा खेल्ने उसले छोड्यो। र तपाईँले अघिले सोध्न खोजेको कुरो तपाईँले बिर्सिनुभयो, मैले सम्झिरहेको छु।
अच्छा,
यत्रो राम्रो हुँदा हुँदै पनि किन यहाँ चाहिँ नराखेर किन चाहिँ उता पठाउनु भएको भनेर तपाईँले सोध्न खोज्नु भएको।
बस बस, किन यति राम्रो।
त्यो कुरो के हो भनेदेखि अरू कुरा कतै पनि नजाउँ, मेरै उयोहरू मैले नै हेर्दाखेरि म यो क्षेत्रमा लागेको अहिले चाहिँ झन्डै 37-38 वर्ष भयो, तर मैले अहिलेसम्म केही गर्न सकेको छैन होइन।
हजुर हजुर हजुर, जनताको मन जित्नु भएछ आज सब।
यसो कसैले चिन्छन्, आहा होइन, चिनेर मात्र भएन नि, यसो आफूलाई चाहिएको कुरा चाहिँ चाहिएको कुरा किन्नलाई चाहियो नि।
पैसा छैन, पैसा छैन, पैसा छैन।
तपाईँको यहाँ आएर मैले पान खानु मन लाग्यो, तपाईँको के के सामान चाहियो भनेदेखि तपाईँले एकचोटि त साथीको हिसाबमा दिनु होला, तर अर्कोचोटि आएर खोइ खोइ जोगिन्दरजी भन्दाखेरि त भनेर तपाईँले त चिन्या नचिने गर्नुहुन्छ।
खटखटिया खटखटिया खटखटिया, पैसा चाहियो।
भनेपछि कलाकारको त्यति राम्रो भविष्य छैन।
हजुर हजुर, बस यो पान लिनुहोस् पहिला, अनि फेरि हजुरसँग वार्तालाप गर्नु। पान लिनुहोस् हजुर।
जय नाटेश्वरी।
जय जय नाटेश्वरी महास्वस्थानी माताको प्रसाद हो
खाउँ खाउँ है।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
यो हजुर। यो पानको स्वाद हजुर आनन्दको साथमा, दिलको साथमा यो पानको स्वाद लिँदै गर्नुहोस्। त्यतिन्जेलसम्म हजुर हामी एउटा सानो ब्रेक,
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु हजुर।
नमस्ते।
हजुर एउटा फोन आएछ हजुर, एउटा फोन उठाउँछु हजुर। हजुर हेलो, कहाँ से कौन बोलेको हजुर? 12 निकास बजार से कौन कैसे हजुर? अच्छा सीताराम यादव जी, प्रणाम हजुर, प्रणाम। के है हालचाल?
त्यहाँको हालखबर के छ सोध्नु न त्यहाँको स्थिति।
सुन्नु न, हमर पान पसल में आए के गेस्ट आयल है भद्रगोल का वरिष्ठ निर्देशक साहब हजुर शंकर अाचार्य दाजु। उहाँ अहाँके प्रश्न सोधे छी की है वहाँ के आंदोलन कति है, कया आंदोलन विसर्जन होते, नाकाबंदी कया हो, नाकाबंदी कया से छूट होते?
होइन त्यो भन्दा नि के भन्नु भने अब यो चाहिँ एउटा नेपालीले अर्को नेपालीलाई दुःख दिनु हुँदैन होइन। हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै नेपाली हो।
बात सुनै छी
अब यो काल चाहिँ कसरी हुन्छ छिटो यो नाकाबन्दी समस्या सम्पूर्ण चाहिँ समाधान गर्नु पर्यो। अति भयो अति भयो अति भयो, अब त बन्द गर्नु पर्यो भन्नु न,
शंकर दाजु कहल है नाकाबंदी समाप्त करेको होते, एक नेपाली हिमाल पहाड तराई कोही नहीं छी पराई, सब नेपाली छी है, आ कोही मधेसी न छी, कोही पहाडिया न छी, कोही हिमाली न छी कहल है। अहाँ सब यी बारेमा बहुत सोचू हजुर, विचार करू हजुर। अहाँ सब जनता छी, हमहूँ विचार करले छी हजुर। जी हजुर जी, अच्छा धन्यवाद हजुर, धन्यवाद हजुर।
छिटो समाधान गरिहाल्नु पर्यो भन्नुहोस्।
अच्छा कोनो जी शंकर जी से, शंकर दास जी कोनो बात कहे के है? हजुर हजुर जी जी हजुर जी जी जी, अच्छा हम पूछ्दै छी हजुर।
मलाई आउँदैन त्यो भाषा आउँदैन मलाई।
हजुर प्रणाम हजुर, हजुरलाई नमस्कार भन्नुभएछ उहाँले।
ल मेरो पनि हजुर वरिष्ठ हस्त नमस्ते भनिदिनुहोस्, तर यो आन्दोलनलाई चाहिँ अब हस्त नमस्ते गरिदिनुहोस् भन्नुहोस्, यसलाई अब नलम्ब्याउनुहोस् भन्नु।
हजुर वरिष्ठ हस्त नमस्ते, हजुरलाई पनि नमस्कार छ। हस्, यी नाकाबन्दी बन्द उन्द सबके हस्त नमस्ते गरिदियो हजुर। दाजु कहले दाजुको वरिष्ठ साहबको कुनै बात कहे है, अहाँ कुनै बात पूछेकै हो कहू न त। जी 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 ओके सीताराम जी, हस् हस् हजुर। हजुर उहाँले भन्नुभयो मेरो मनपर्ने एउटा कलाकार, म उहाँको धेरै सिरियल हेर्छु।
हजुर ए उहाँले पनि हामीले चिन्नुहुँदो रहेछ, नेपाली बुझ्नुहुन्छ?
निकास बजार सीताराम यादवजी। अरे बापरे, मधेसमा बस्ने मान्छेले नेपाली बुझ्दैन हजुर।
अनि बुझ्छ भने तपाईँ नेपाली नबोलेर किन छि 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 गरेर बोलिरहेको छ नि त?
होइन यो नेपाली छ त, यो भोजपुरी हाम्रो यो हाम्रो यो त हाम्रो यो मातृभाषा छ हजुर।
भयो भने अब म हामीले पनि बुझ्ने भाषा गर्नुपर्छ नि। यहाँ चाहिँ हाम्रो हजुर वरिष्ठ आएको छ, बढी बोल्छ, के के भन्छ के के भन्छ भने हो किन?
अनि उहाँले भन्नुभएछ, उहाँलाई हाम्रो प्रणाम छ, एउटा सुनाइदिनुहोस्। तर मलाई भद्रगोल ज्यादै मनपर्छ, उहाँको रोल झन् धेरै मन पराउँछु। मेरो लागि हजुर चाहिँ भद्रगोलको दुईवटा हरफ चाहिँ दुईवटा चाहिँ डायलग बोल्न लगाइदिनु भनेर उहाँले भन्नुभएछ हजुरलाई।
ल अब के भन्ने अब?
त्यति हजुर हाम्रो सीताराम यादवजीको लागि हजुर।
होइन यसो गरौँ, भद्रगोलको नगरौँ।
हजुर हजुर जुन भए पनि
होइन होइन, किनभने भद्रगोलको गर्दाखेरि चाहिँ भद्रगोल सबैले हेरिरहेको छ, त्यो गरिरहेको छ, के गर्नु?
बस नयाँ गरिदिनुहोस्, बस
त्योभन्दा अगाडि चाहिँ पहिला मेरो चाहिँ गाउने सोख थियो कि, अनि एउटा एल्बम पनि निकालेको थिएँ, त्यो एल्बम पनि एकदम चाहिँ हस्त नमस्ते भयो।
बस एउटा दु हरफ गाइदिनुहोस्। अच्छा के प्यारोडी गाना छ? प्यारोडी?
होइन होइन त्यो कमेडी छ, म यसो अलिअलि गुनगुनाउँछु।
अच्छा बस धन्यवाद धन्यवाद।
अब आवाज त राम्रो छैन, अब बुढो भइसक्यो होइन।
ल हजुर हामी हस् हजुर हस् हजुर
ल गाएँ है त। त्यो चाहिँ कस्तो छ भने नि, एउटा केटा र एउटा केटीको छ। अब केटीको नि म गाउँछु, केटाको नि मै गाउँछु है त।
लोक दोहोरी हजुर, लोक दोहोरी।
लोक कमेडी गीत ल है त।
अच्छा धन्यवाद धन्यवाद, बस हामी मादल बजाउँछौँ हजुर, बस ल भन्नुहोस्।
ल ल, तिम्रो र मेरो लव पर्यो कान्छी, तिम्रो र मेरो लव पर्यो कान्छी, कसैलाई भन्न हुँदैन। ओहो लव गर्ने बेला गर्ने, अहिले चाहिँ अर्काले थाहा पाउँछ भने डरले भुतिको मर्ने चाचा चुचु चाचा चुचु चाचा चुचु चाचा चाचा चुचु चाचा चुचु चाचा चुचु चाचा। ए तिम्रो र मेरो लव पर्यो कान्छी, तिम्रो र मेरो लव पर्यो कान्छा, कसैलाई भन्न हुँदैन।
आहा, बडा मजा आएछ यार दाजुसँग आज।
अघिसम्म लौ गर्ने बेला चाहिँ गर्ने बेला चाहिँ अर्काले थाहा पाउँछ डरले भुतुक्क मर्ने। चाचा चुचु चाचा चुचु चाचा चुचु चाचा चाचा चुचु चाचा चुचु चाचा चुचु चाचा। हे तिम्रो र हाम्रो लव पर्यो कान्छी, कसैलाई भन्न हुँदैन।
हुँदैन
तिम्रो र हाम्रो लव पर्यो साँच्चै, कसैलाई भन्न हुँदैन।
हाम्रो लपरो कान्छी, कसैलाई भन्नु हुँदैन। बाफ्रे बाफ, भयो नि त हजुर वरिष्ठ हस्त नमस्ते हजुर। हजुर हामी एउटा सानो ब्रेक लियौँ।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अझ हजुर यो व्यापारिक विश्रामपछि, यो कमर्सियल ब्रेकपछि हजुर पुनः स्वागत गर्न चाहन्छु। आज हाम्रो पान पसलमा आउनुभएको छ एउटा नाट्येश्वरी महाको ब्रह्मपुत्र भन्छु म उहाँलाई, लेखक, निर्देशक, कलाकार, अहिले भद्रगोलका चाहिँ निर्देशक साहेब हुनुहुन्छ उहाँ। र उहाँको चाहिँ भइगयो नि त हजुर नमस्ते, हजुर वरिष्ठ, बस भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते।
हजुर वरिष्ठ भइगयो नि त, हजुर वरिष्ठ हस्त नमस्ते।
लोकप्रिय थेगो पनि बोल्नु भएको छ, उहाँ वरिष्ठको रोल गर्नुभएको छ। उहाँलाई यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु हजुर।
नमस्ते।
अब हाम्रो कार्यक्रमको अन्तिम चरणमा हजुर, हजुरलाई झप्सिनी प्रश्न तप्सिनी उत्तर, हजुरलाई मनपर्ने हजुर ठुलो मान्छे कि राम्रो मान्छे?
हजुर राम्रो मान्छे।
राम्रो मान्छे। अच्छा, हजुरहरू कलाकार हुन्छ, देश विदेश गइरहनु, हजुरलाई मनपर्ने सिङ्गापुर कि जनकपुर हजुर?
नेपाल।
नेपाल, बस नेपाल, जननी जन्मभूमि चाहिँ स्वर्गदापी गरिएसी। हजुरलाई मनपर्ने नेता कि अभिनेता हजुर?
राम्रो मान्छे।
राम्रो मान्छे। हजुरलाई मनपर्ने पुष्पकमल दाहाल प्रचण्ड कि सुशील कोइराला?
राम्रै मान्छे।
राम्रो मान्छे। हजुरले हास्य जोडी नेपालमा धेरै छन्, म दुई चारवटा जोडीको नाम लिन्छु, हजुरले मन पराउने जोडीमा
नामै नलिनुहोस्, एकदमै मनपर्ने जोडी मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य।
बस। हजुरलाई मनपर्ने विभिन्न अहिले त हास्य जगतको, हास्य कलाकारको बिगबिगी छ हरेक टेलिभिजनमा। हजुरलाई मनपर्ने चाहिँ हास्य टेलिसिरियल, मन मस्तीदेखि मन पराउने हास्य टेलिसिरियल कुन हो हजुर?
मलाई एकदमै मन मस्तिष्कदेखि मनपर्ने सिरियल
हजुर
मलाई तितो सत्य मन पर्थ्यो।
तितो सत्य। अब अन्तिममा भन्नुहोस्, हजुरले मनपर्ने एकजना नेता र अभिनेता, एकजना अभिनेता को हो?
तितो सत्य।
हजुरले मन पराउने एकजना नेता, एकजना अभिनेता
एकजना नेता त्यो हो जसले देश, जनता र राष्ट्रलाई शिरमा बोकेर हिँड्छ।
को हुनुहुन्छ? को हुनुहुन्छ उहाँ?
त्यो जो पनि थियो होला, जो पनि छ होला, जो पनि हुन सक्थ्यो होला।
हजुर
र एकजना अभिनेता त्यो जसले
हजुर
देश, जनता, आफू, आफ्नो संस्कृति, आफ्नो परम्परालाई शिरमा बोकेर हिँड्छ, त्यही मनपर्छ।
बस, धन्यवाद हजुर। आज हाम्रो पान पसलमा आइदिनु भयो, हामी बहुत सौभाग्य भएको छु। हजुरलाई हामी धेरै धेरै कोटी कोटी प्रणामजी गर्न चाहन्छु, धेरै धेरै कोटी कोटी प्रणामजी गर्न चाहन्छु।
धेरै कोटी कोटी प्रमाण
भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते हजुर।
अब भइगयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते गर्ने बेला भयो।
भयो हजुर, नमस्कार, हस्त नमस्ते, बस, धन्यवाद धन्यवाद हजुर।
हस्, thank you एकदम। हस् हस् हस्। ल हजुरहरूलाई पनि नमस्ते है सबै। अब झन् दर्शकहरूलाई त विशेष नमस्ते होइन त।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।